कई विध के कटाव, कई वृख बेली नकस, पात फूल बिच फिरते, और पे और सरस, और पे और सरस। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय आत्मसम्बन्धी सुन्दर साथजी, मूल मिलावाको दृश्य अन्तर्हृदयमा उतार्ने प्रयास भइरहेको छ। सागर ग्रन्थ पहिलो प्रकरण आज 97 देखि 108 चौपाईसम्म श्रवण गर्दैछौँ र हृदयमा उतार्ने पनि प्रयास हुँदैछ। आउनुहोस् अब सुरु गरौँ।
लग कठेड़े तकिए,
लग कठेडे तकिए, बोलो श्री अखण्ड परमधामको। लग कठेडे, किनारमा थम्बसँग जोडिएर लागेका कठेडाहरू, त्यो कठेडासँग जोडिएका तकियाहरू ब्रह्मात्माहरूको लागि सुन्दर तकियाहरूको शोभा छ।
क्यों कहूँ तकियो रंग,
क्यों कहूँ तकियो रंग, कसरी वर्णन गरौँ ती तकियाहरूको रङ कस्तो अलग अलग प्रकारको शोभाले युक्त छ।
12,000 दाव बैठिया,
12,000 दाब बैठिया, दाब भनेको दबिएर या मिलेर एक आपसमा भनिन्छ नि, अनारको कली यसै गरी असाध्यै सँगै नजिकै 12,000 ब्रह्मात्माहरू मिलेर बस्नुभएको छ।
एक दूजे के संग,
एक दुजे के सँग, एक अर्काको साथमा असाध्यै सँगै मिलेर बस्नुभएको छ।
बैठत तो सिंहासन,
बैठत दौ सिंहासन, दौ श्री राजश्यामाजी बैठत सिंहासन, सिंहासनमा विराजमान हुनुहुन्छ।
चार पाए एक तखत,
चार पाए एक तखत। अब सबभन्दा पहिले दृष्टि जहाँ जहाँ पुग्यो त्यसको वर्णन हुँदैछ। अब छेउछेउका चारवटा पायामा दृष्टि पुगेको छ प्राणनाथजीको। सिंहासन तखतको जुन सिंहासन छ, कञ्चन रङ्गको दिव्य सिंहासन, त्यसका छेउका किनारका चारवटा पाया असाध्यै सुन्दर देखिन्छन्।
पीछल तकिए दो जुदे,
पिछल तकिए दो जुदे, अनि पछाडि पृष्ठभागमा दुईवटा सुन्दर तकियाहरू शोभायमान छन्।
रख्या ऊपर दुलीचे,
रख्या उपर दुलीचे त, दुलीचे भनेको चाहिँ गादीलाई भनेको। यति बेला एउटै गादी राजश्यामाजीको लागि सुन्दर गलैँचाको रूपमा, गादीको रूपमा शोभायमान छ।
मोती रतन मानिक,
मोती रतन मानिक, अब त्यो सिंहासनमा अनेक प्रकारका रत्नहरू जडिएका छन्। कस्ता कस्ता रत्नहरू छन्? मोती रत्न माणिकहरू छन्।
हीरे हेम पाने पुखराज,
हिरे हेम पाने पुखराज, हिरा हेम पान्ना पुखराज, यी अलग अलग रत्नहरूले सुशोभित छन्।
गोमादिक पाच पिरोजा परवाल,
गोमादिक पाच पिरोजा परवाल, गोमादिक छ कतै कतै पाचको रत्न छ, कतै पिरोजा र परवाली रङ, यी अलग अलग रङका रत्नहरू शोभायमान छन् सिंहासनमा।
रहे कई रंग नंग धात विराज,
रहे कै रङ्ग नङ्ग धात विराज, कैयौँ प्रकारका रङले रङ्गिएका नङ रत्नहरू धातुहरू विराज त्यहाँ सुशोभित छन्, शोभायमान छन्।
नंग नाम केते कहूँ,
नङ्ग नाम केते कहूँ, अब त्यहाँका कति प्रकारका नङहरू छन्, रत्नहरू छन्, तिनीहरूको नाम कसरी वर्णन गरौँ?
कहूँ केती अरस धात,
कहूँ केती अर्सधात, त्यो दिव्य परमधाम रङ्गमहल मूल मिलावाको त्यहाँका रत्नहरू, त्यहाँको धातुहरू अलग अलग प्रकारका छन्, अलग अलग रङका छन्। कति नाम ल्याउँ तिनको?
वर्णन कटुत सका।
वर्णन तखत अरसका, अरसका यही मूल मिलावाको त्यो दिव्य सिंहासन, बीचमा रहेको सिंहासनको वर्णन।
कहा कहे जुबा सुपन नंग जात।
कहा कहे जुबा सुपन नंग जात, कहा कहे जुबा सुपन, यो स्वप्नको जिब्रोले त्यहाँको नङ ती रत्नहरूको प्रकार कति छ, कस्तो कस्तो शोभा छ, त्यसको वर्णन यो स्वप्नको जिब्रोले गर्न सम्भव छैन।
चार थम्ब चार खूँट के।
चार थम्ब चार खुँटके, चार कुनामा चारवटा थम्बहरू देखिएका छन् सिंहासनमा।
छत्री शोभा अति जोर।
छत्री शोभा अति जोर, अनि ती थम्बको माथिका छत्री भनेको कलशलाई भनेको यति बेला ती कलशको शोभा पनि असाध्यै सुन्दर शोभायमान देखिन्छ।
जो कदी नैनो देखिए।
जो कदी नयनो देखिए, जो कदी यदि हामीले नयनो देखिए, भित्रका आँखाले अन्तर्दृष्टिले ध्यानपूर्वक हेर्ने हो भने
तो झूठे तन बंध देवे तोर।
तो झुठे तन बन्ध देवे तोर, के हुन्छ? तुरुन्त नै झुठो तनको बन्धन, यो संसारको झुठो शरीरको जुन कर्मको बन्धन छ त्यो सबै तोडिएर जान्छ, मेटिएर जान्छ र अखण्ड आनन्द प्रकट हुन्छ।
पीछल तकिए दो तरफों।
पिछल तकिए दो तर्फों, अब दो तर्फों दायाँ बायाँ दुईटा तकियाहरूको सुन्दर शोभा छ।
बीच चढ़ती कांगरी चार।
बीच चढती काङ्गरी चार, अब ती तकियाहरूको शोभा कस्तो छ भनेको चढती चढ्दै गरेको माथितिर तकियाको चारवटा अलग अलग प्रकारका बुट्टाहरूले शोभायमान ती रेखायुक्त काङ्गरीहरू बुट्टाहरू लागेका छन् तकियामा।
फूल पात बेल कटाव कई।
फुल पात बेल कटावकै, अब ती तकियाहरूमा कस्ता प्रकारका शोभा छन् भने त्यहाँ फुलका, पत्ताका, लहराहरूका, कटाव कुदिएका अलग अलग प्रकारका बुट्टाहरू छन्।
जुआ कहाँ कहे नकस पार।
जुबा कहा कहे नकस पार, नकस त्यो चित्रकारीलाई ती तकिया मूल मिलावाको सिंहासनमा राखिएका जुन तकियाहरू छन् तिनीहरूमा कुदिएका नक्सा चित्रकारीहरू छन् तिनीहरूको शब्दमा कसरी ल्याएर वर्णन गर्न सकिन्छ र त्यो अपार शोभाले युक्त छ।
दो छेड़ों में थम्ब दोए।
दो छेडोमे थम्ब दोए, दुईटा किनारमा दुईटा थम्ब देखिन्छन्।
बीच तीसरा सरभर।
बीच तिसरा सर्भर, अब तेस्रो थम्बकोमा पनि दृष्टि पुगेको छ। अब बीचमा तेस्रो थम्ब पनि सर्भर त्यही समान रूपमा शोभा बढाइरहेको छ।
तीन गुल पर गुल कटाव।
तीन गुल पर गुल कटाव, गुल भनेको फुलहरू, पुष्पहरू, एउटा फुलमा अर्को फुलको बुट्टा कुदिएको छ, त्यस्तो प्रकारको शोभा छ त्यो सिंहासनको।
नूर रोशन शोभा सुंदर।
नोर रोशन शोभा सुन्दर, त्यहाँको शोभा असाध्यै सुन्दरताले भरिएको छ र रोशनमय छ, प्रकाशमय छ, तेजोमय छ। जो वर्णन गरौँ पुरै पातको, यदि त्यहाँका जुन पत्ता पत्ताको बुट्टा जुन कुदिएको छ, चित्रकारी कुदिएको छ, त्यसको वर्णन गर्न खोज्ने हो भने
तो चल जाए कहूँ मर।
तो चल जाए काहुँ उमर, उमर बितेर जान्छ, जीवन बितेर जान्छ, तर एउटा पत्ताको पनि त्यहाँको चित्रकारीहरूको शोभा वर्णन गरी साध्य छैन।
तो पात न होवे वर्णन।
तो पातन होवे वर्णन, त्यो पत्ताको शोभा, एउटै पत्ताको शोभा, त्यसको चित्रकारीको शोभा वर्णन हुन सम्भव छैन।
ए अरस तखत यों कर।
ए अरस तखत यो कर, यो कर, यस्तो प्रकारको शोभा छ। अरस तखत अर्थात् मूलमिलावाको यो सिंहासन, दिव्य सिंहासनको यस्तो प्रकारको शोभा छ।
एक पात कै बेल कांगरी।
एक पात कै बेल काङ्गरी। अब त्यो सिंहासनमा कुदिएका बुट्टा कस्ता छन्? एउटै पत्ताभित्र पनि बेल भनेको अलग अलग प्रकारका लहराहरू कुदिएका छन्, लहराका बुट्टाहरू कुदिएका छन्।
बेल फूल पात कटाव।
बेल फुल पात कटाव, लहराहरू अलग अलग प्रकारका फुलहरू पत्ताहरू ती कुदिएको शोभा अपरम्पार आनन्ददायक छन्।
तीन बेलों पात कई बेले।
तिन बेलो पात कै बेले। अब ती लहराभित्र पनि पत्ताहरू लहराहरू अलग अलग प्रकारका लहराहरूको झन बढी सूक्ष्म रूपमा चित्रकारीहरू कुदेका छन्।
ऐसे बारीक अति जड़ाव।
ऐसे बारीक अति जडाव, ऐसे यस्तो प्रकारको बारीक मसिनो सूक्ष्म रूपमा अति जडाव अत्यन्तै सुन्दर जडिएको रत्न जडित चित्रकारीको शोभा छ।
एक नंग बारीक इत देखिए।
एक नङ्ग बारीक इत देखिए। सुन्दर साजी, जब हामी एक नङ्ग एउटै रत्नको भित्रको बारीक मसिनो सूक्ष्म रूपमा कुदिएको जुन चित्रकारी छ त्यसलाई हेर्ने हो भने
ताकि जोतन माए आसमान।
ताकि ज्योत नमाए आसमान, ताकि त्यसको ज्योति प्रकाश नमाए आसमान, आसमानमा पनि अटाइरहेको छैन, त्यति व्याप्त भएको छ प्रकाश।
अपार जरे अरसकी।
अपार जरे अर्सकी, जरे भनेको कण, ती सिंहासनमा जडिएका रत्नका मसिना कणहरू त्यो अपार शोभाले युक्त छ।
न आवे माहे जुबान।
न आवे माहे जुबान, त्यो जिब्रोमा ल्याउन सकिँदैन, शब्दमा ल्याउन सकिँदैन।
दो तरफों सिंहासन के।
दौतर्फ सिंहासन के, अब सिंहासनको दुईतर्फ राजश्यामाजीको दायाँ बायाँ पनि त्यो तकियाहरूको शोभा त्यस्तै प्रकारको छ पछाडि जस्तै।
बगलों तकिए दोए।
बगलों तकिए दोए, दुईवटा बगलमा दायाँ बायाँ दुईटा तकियाहरूको शोभा छ।
बारीक तीन कटाव कई।
बारीक तिन कटाव कै, तिनीहरूमा बारीक मसिनो सूक्ष्म रूपमा कटाव कैयौँ प्रकारका कुदिएका चित्रकारीहरूको शोभा छ।
ये वर्णन कैसे होए।
ए वर्णन कैसे होए, कसरी त्यसको वर्णन गर्न सकिन्छ र?
ऊपर छत्रियां क्यों कहूँ।
ऊपर छत्रियाँ क्यों कहूँ। सुन्दर साजी, अब माथि राजश्यामाजीको माथि रहेको जुन छत्री छ त्यसको शोभा कसरी वर्णन गरौँ?
कई रंग नंग जोत किनार।
कै रङ्ग नङ्ग जोत किनार, त्यो किनारदेखि लिएर एक किनारदेखि अर्को किनारसम्म अलग अलग प्रकारका रङका नङहरू रत्नहरू कुदिएका छन् त्यसमा।
कई डोरी बेली कांगरी।
कै दोरी बेली काङ्गरी, कैयौँ प्रकारका दोरी ती रेखाहरू लहराहरू बुट्टाहरू वरिपरि कुदिएका छन्।
शोभा फिरती तरफ चार।
शोभा फिर्ती तर्फ चार, शोभा त्यस्तो कस्तो प्रकारको छ? तर्फ चार, त्यो छत्रीको वरिपरि चारैतिर दोरी रेखा कुदिएको छ, अनेक प्रकारका रङले जडिएका रत्नहरू अनि बेली लहराहरू बुट्टै बुट्टा कुदिएको शोभा अपरम्पार शब्दमा ल्याउन नसकिने देखिन्छ। शोभा फिर्ती तर्फ चार, ऊपर छत्रियाँ क्यों कहूँ, कै रंग नंग जोत किनार, कै दोरी बेली काङ्गरी, शोभा फिर्ती तर्फ चार, शोभा फिर्ती तर्फ चार। बोलो श्री अखण्ड परमधाम की। प्रणाम सुन्दर साथ जी, प्रणाम।